अहिलेलाई भने म हाम्रो अर्को प्रतिस्पर्धी यमुना कार्कीलाई कविता वाचन गरिदिन हुन अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु। यमुना कार्की।
सर्वप्रथम उपस्थित सम्पूर्ण अभिवादन टक्र्याउन चाहे। मेरो नाम चाहिँ यमुना कार्की अनि आजको मेरो कविताको शीर्षक रहेको छ हारेरै जितेको मान्छे म। मायाले थाम्ने रहेनछ यहाँ कोही अमर रहेनछ। मायाले थाम्ने रहेनछ यहाँ कोही अमर रहेनछ। ढल्ने यति भैँस रहेछन् रोकी साथी रहेनछ। नाताले बाँच्ने रहेनछ यहाँ कोही आफ्नो रहेनछ। अल्झिने यति जाल रहेछन् फुकाइ साथी रहेनछ। संसार जित्न हिँडेको यो मन आज पुरै हारेको छु। हारेको त्यो खरानीभित्र मैले नयाँ जीवन सारेको छु। मायाको यो बन्दी गृहमा मान्छे कति रोएको छ। म त केवल प्रभुको बन्दी भई सारा पाप धोएको छु। संसारले भन्छ मलाई यो त हारेको एउटा लास हो। भित्र हेर्दा थाहा पाएँ यो त प्रभुको नयाँ बास हो। जसलाई आफ्नो सोचेको थिएँ त्यो त केवल छाया रहेछ। जितको पछि कुद्ने यो मन कति ठुलो माया रहेछ। संसारको यो बलि खेलमा कोही कहिल्यै पुग्ने रहेनछ। अहङ्कारको यो टाकुरामा शान्ति कतै चुक्ने रहेनछ। म त आफै यहाँ बलि भई स्वार्थ पुरै त्यागेको छु। संसारको त्यो अँध्यारोबाट परम चेतमा जागेको छु। जित्ने मान्छे रातभरि गुम्ने डरले रोइरहन्छ। म त हारेको फकिर आनन्दको सुताई सोइरहन्छ। दिनसँगै दौडदा दौडदा म त थाकेर चुर भएको थिएँ। जित्न खोज्दा संसार सिङ्गो आफै भित्र मरेको थिएँ। आज जब दिन भई प्रभुको चरणमा माथ राखे, संसारको त्यो झुटो जितको नमिठो मैले स्वाद चाखे। भ्रमको त्यो पर्दा च्यातियो, अहङ्कारको खात मर्यो। हार्दा नै मेरो जीवनको सबभन्दा मिठो सौगात बन्यो। सुर बनेर लड्दा लड्दा हातमा केवल चोट पाएँ। सुरको धुनमा डुब्दै जाँदा अमृतको त्यो मुहान पाएँ। सार नभएको यो संसारमा कोही कहिल्यै धनी रहेनछ। प्रभुको साँचो हार घाँटीमा लाउँदा अपुरो केही रहेनछ। म रित्तिएर हलुका भएँ। मेरो हार नै मेरो पखेटा बन्यो। संसारको त्यो नक्कली जित मेरो अगाडि एउटा धोका बन्यो। लाभको त्यो दौडमा दौडिँदा मन कति भौतारिएको थियो। आफ्नै छायासँग डराएर यो जीवन तर्सिएको थियो। आज लाभ गुणा बढी भित्री आनन्द पाएको छु। सबै कुरा सुम्पिएर मुक्तिको यो स्वाद पाएको छु। म हारेरै जितेको मान्छे, सुन्यौ, म हारेरै जितेको मान्छे, मलाई हराउने कोही छैन। जसले आफैलाई गुमाइसक्यो उसको गुम्ने चिज केही छैन। स्वजन भनिने आफन्तमा मैले साँचो प्रेम पाइन। स्वार्थको त्यो बजारमा म फेरि झुक्न गइन। संसारका सारा जीवमा आज प्रभुको रूप देख्छु। आफ्नो हारको कथालाई म मुक्तिको पानामा लेख्छु। जसले मलाई हराउन खोज्यो उसलाई मैले जित्न दिएँ। आफ्नो जितको अहङ्कार उसको गोडामा थिच्न दिएँ। अलि अर्थात् भ्रमको भमरा भई म कति भौतारिएँ। आज अलि अर्थात् महान सत्यको फेदमा आई म अडिएँ। कली जस्तै फक्रन खोज्दा संसारले चुडेर फाल्यो। यो कलियुगको हारले नै मेरो मनमा ज्ञान बाल्यो। चुडिएर भुइँमा झर्नु नै मेरो लागि मुक्ति बन्यो। संसारले जुन दिन भुलेछ त्यही दिन मेरो तृप्ति बन्यो। संसारको यो अवधिभित्र जित्ने कति आएर गए। सिकन्दर जस्ता राजाहरू पनि आखिर माटोमा बिताए। मैले त अवधि बाँडी र नामको रस पाएको छु। समयको सीमा नाघेर अनन्तको जस पाएको छु। अब मलाई समयको कुनै डर बाँकी रहेनछ।
कालले पनि छुन नसक्ने यो भित्री घर रहेनछ। संसारको त्यो अनिलले मलाई कता कता बगायो, तर भित्रको यो अनलले सास भ्रमलाई जलायो। जलेर खरानी हुनुको आफ्नो एउटा मूल्य रहेछ। संसारले जसलाई खरानी भन्छ त्यो त ईश्वरको चन्दन रहेछ। म हारेरै खरानी भएँ, अब तिमीलाई जलाउने कोही छैन। जुन आगो आफै बन्यो उसको गुम्ने चिज केही छैन। संसारको नजरमा मेरो कति ठुलो क्षति भयो, तर भित्र हेर्दा थाहा पाएँ यो त मेरो सिङ्गो क्षति भयो। एउटा सानो टुक्रा गुमाएर मैले सिङ्गो धरती पाएको छु। भौतिक हार बेहोरेर आध्यात्मिक भर्ती पाएको छु। मेरो घाटा नै नाफा बन्यो, मेरो हार नै मेरो जित भयो। संसारको कोलाहल भन्दा मलाई एकान्त नै प्रीत भयो। संसारबाट मैले सधैँ कति धेरै अपेक्षा गरेँ, तर बदलामा यहाँ केवल पीडा र उपेक्षा पाएँ। धोका खाएर लड्नु नै मेरो आँखा खुल्ने मियो भयो। संसारले छोडेको दिन म भित्री खुसीको दियो भयो। म हारेरै जितेको मान्छे, सुन्यौ, म हारेरै जितेको मान्छे, अब कसैसँग केही माग्दिनँ। यो नक्कली सुखको पछाडि म त अब कतै भाग्दिनँ। संसारको यो मरुभूमिमा म त बास खोज्दै हिँडेँ, आफ्नै मनको कस्तुरी नचिनेर बाहिरी बास रोज्दै हिँडेँ। आज जब भित्र हेरेँ आफ्नै सुगन्धले भरेको छु, बाहिरी महल त्यागेर म त ईश्वरको काखमा सरेको छु। म हारेरै रित्तिएँ, तर यो रित्तोपन नै संसारको सबैभन्दा ठुलो गहना रहेछ। संसार जित्ने राजा भन्दा हारेको यो फकिर नै उत्तम रहेछ। प्रसाद अर्थात् महलको सुख आज पुरै त्यागेको छु। ईश्वरको त्यो साँचो प्रसाद र आशिषमा जागेको छु। मातृको त्यो काख जस्तै मात्र प्रभुको मूर्ति पाएँ, शरणको त्यो मार्ग हिँड्दा उत्तम शरण गति पाएँ। म त हारेरै जितेको मान्छे, अब कुनै रहर बाँकी रहेनछ। प्रभुको यो महासागरमा डुबेपछि बग्ने कुनै नहर बाँकी रहेनछ। चितामा पाइन सुख मैले चन्दनमा पाएको छु। चितामा पाइन सुख मैले चन्दनमा पाएको छु। कृतिमा पाइन शान्ति मैले कीर्तिमा पाएको छु। कुलमा अल्मलिएको थिएँ, आज कुलमा पाएको छु। संसारको नजरमा हारेर अनन्तको यो मूल पाएको छु। संसारको नजरमा हारेर यो अनन्तको मूल पाएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यमुना कार्की बहिनीलाई। साह्रै मिठो थियो कविता, उहाँको वाचन गर्ने शैली पनि। अब भने हामी निर्णायक मण्डलबाट उहाँको कविताबारे सुन्नेछौँ।
यमुना कार्की बहिनी, तपाईँको आत्मविश्वास चाहिँ गजबको छ क्या। यस्तो आत्मविश्वासपूर्ण तरिकाले वाचन गर्नुभयो, त्यो चाहिँ राम्रो छ। तपाईँको वाचन पनि राम्रो छ, तर कवितामा अझै धेरै कुराहरू बाँकी नै छन् जस्तो लाग्छ मलाई। तपाईँले अध्ययन गर्नुपर्छ, अझै अध्ययन गर्नुपर्छ र तपाईँ अलिक सिरियस हुनुहोला कविताप्रति भन्न चाहन्छु। राम्रो छ, प्रयास राम्रो छ, आत्मविश्वास राम्रो छ। कविता शैली कता कता अलिकति भङ्ग भएको हो कि भन्ने महसुस गरेको छु। अब कहिले लयात्मक जान्छ, कहिले गद्यमा जान्छ, कहिले पद्यमा जान्छ, त्यो तरिकाले गइरहेछ तपाईँको। तपाईँले धेरैलाई समेटेर एउटा बनाउन खोज्नु भएको छ। यसरी बनाउँदा कहिलेकाहीँ मिठो भए तापनि खिचडी चाहिँ बन्छ जस्तो लाग्छ होइन। अलि कविताप्रति सिरियस भइदिनु होला, शुभकामना भन्छु यहाँलाई। र सबैभन्दा पहिला हामीले लेख्नलाई चाहिँ एकदमै पढ्नुपर्ने जरुरी छ। अरूको पढ्नुपर्छ र पटक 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 आफैले आफैलाई पनि पढ्नुपर्छ। शुभकामना छ। बाँकी पुष्कर सर भन्नुहुन्छ।
यमुना बहिनीको हारेरै जितेको मान्छे म कविता सुनियो। कवितामा कहिलेकाहीँ हारलाई पनि जित मान्नुपर्छ भन्ने सन्देश छ र अर्को कुरा कसैले जित्नका लागि कोही हार्नुपर्छ भन्ने कुरा पनि छ। र कविता वर्तमान जीवनको भन्दा पनि आध्यात्मिक जीवनको कविता बढी हो यो। कता कता कविता पढ्दै सुन्दै जाँदाखेरि धार्मिक कविता हो कि प्राथमिककालीन आध्यात्मिक भक्तिधारामा हामी छौँ कि जस्तो जस्तो पनि लाग्ने। र मान्छे जन्मेपछि मृत्यु निश्चित छ, तर त्योभन्दा जरुरी मृत्यु हुनुभन्दा पहिले हामीले आफूलाई चिन्नुपर्छ, आत्मचिन्तन गर्नुपर्छ र त्यो आत्मचिन्तन यो अहिलेको गन्जागोल संसारभन्दा अलि टाढा एकान्तमा रहेर पनि गर्न सकिन्छ भन्ने किसिमका शब्दहरू, भावहरू यो कवितामा बोकेको पाइयो। अघि दिदीले भने जस्तै पछिल्लो केही पङ्क्तिहरूमा यसो हेरियो भने दुई अर्थी श्लेष शब्दहरूलाई प्रयोग गरेर सुन्दाखेरि उस्तै सुनिन्छन्, तर तिनले फरक फरक चमत्कार दिन्छन्। त्यस्ता शब्दहरूको चमत्कृति पनि हामीले कवितामा पायौँ। यसरी हेर्दाखेरि अलङ्कार सज्जा, शब्द सज्जा सबै हिसाबले कविता राम्रो छ र कवितामा अझ वर्तमान समसामयिक जीवन चेतनालाई पनि जोड्न सकियो, वर्तमान जीवन सन्दर्भलाई पनि जोड्न सकियो भने यो कविता अझ उत्कृष्ट हुन्छ भन्ने लाग्छ। कवितामा कलम चलाइराखौँ। शुभकामना छ है त।